दैनिक अकल्पनीय राजनीतिक घटनाक्रम देखिरहेको नेपालमा मंगलबार फेरि पनि अर्को घटना घट्यो। सरकारलाई दिएको समर्थन फिर्ता लिन प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले देखाउँदै आएको घुर्की चेतावनीमा चुप बसेको नेकपा माओवादी केन्द्रले प्रधानमन्त्रीले विश्वासको मत लिने दिन नजिकिँदै जाँदा आफै सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्यो। समर्थन नै नरहेको सरकारमाथिको समर्थन फिर्ता अनावश्यक रहेको बताउने माओवादीले विश्वासको मत लिने दिन नजिकिँदै गर्दा बुधबार समर्थन फिर्ता लिने निर्णय गरेको छ। मंगलबार बसेको स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन बुधबार फिर्ता लिने निर्णय गरेको हो। तत्कालै फिर्ता नलिएर किन एक दिन पछिको मिति तोकियो भन्ने प्रश्न पनि सँगै उब्जिएको छ। 2074 फागुन 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन माओवादी केन्द्रले फिर्ता लिने भएको हो। प्रधानमन्त्री ओलीले वैशाख 27 गते संसदमा विश्वासको मत लिने निर्णय गरिसकेका छन्। यसअघि माओवादीले समर्थन फिर्ता लिने निर्णय गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको थियो। तर नयाँ सत्ता समीकरण बनाउन नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग भएको छलफल टुङ्गोमा नपुगेपछि पार्टीले समर्थन फिर्ता लिएको थिएन। तर प्रधानमन्त्री ओलीले आगामी वैशाख 27 गते विश्वासको मत लिने निर्णय गरेपछि भने पार्टीले बैठक बसेर समर्थन फिर्ता लिने औपचारिक निर्णय गरेको हो। विश्वासको मत माग्ने ओली सरकार विश्वासको मत पाउनु अघि नै अल्पमतको सरकारमा परिणत भएको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री ओलीले राख्ने विश्वासको मतको प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। मंगलबार बसेको पार्टी पदाधिकारी बैठकले 27 गते प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीले राख्ने विश्वासको मतको विपक्षमा मतदान गर्दै प्रस्ताव असफल पार्ने निर्णय गरेको सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिए। तर प्रधानमन्त्री ओलीले वैशाख 27 गतेको प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने यसअघि नै बताइसकेका छन्, जसका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले 27 गते दिउँसो 1 बजे संसद बोलाएकी छन्। आफू विरुद्ध अविश्वासको प्रस्ताव आउने ठानेका प्रधानमन्त्री ओलीले संसदमा आफ्नो पक्षमा विश्वास छ छैन परीक्षण गर्नु अघि नै अल्पमतमा परेका छन्। यस्तै प्रमुख प्रतिपक्षी कांग्रेसले समेत विश्वासको प्रस्ताव फेल गराउने निर्णय गरेसँगै अब जसपाको औपचारिक निर्णय पर्खनु पर्ने भएको छ। यद्यपि जसपा आफै ओली सरकारलाई समर्थन गर्ने विषयमा यसअघिदेखि नै विभाजित रहेकाले जसपाको सरकारलाई तत्काल समर्थन गर्नेमा विश्वास गर्ने वातावरण बनिसकेको छैन। यसरी परिस्थिति प्रधानमन्त्री ओलीको विपक्ष र अविश्वासको बन्दै गएकाले प्रधानमन्त्री ओलीले विश्वासको मत नपाए नयाँ सरकारको बाटो खुल्नेछ। तर नयाँ सरकारका लागि पनि एक ढिक्का भएर जसपा प्रस्तुत नभइसकेकाले जसपाको समर्थन बिना नयाँ सरकार नबन्ने हुँदा वैधानिक बाटोबाट प्रधानमन्त्रीले भनेअनुसार नै देश निर्वाचनमा जाने सम्भावना बढ्नेछ।